पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय। बाँदरको हातमा नरिवाललाई, लोकतन्त्रलाई नरिवाल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर तर यही संसदभित्र पूर्व मन्त्रीले सत्ता घटकको एकजना नेताले 5000 रुपियाँ दिएको भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। त्यति मात्रै होइन सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय। तपाईहरुले हो नि पालै पालो संसद विघटन गरेको। मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईहरुको बहुमत आउँदा किन टिकाउनु भएन? 2048 सालमा एक माने सरकार थियो नेपाली काङ्ग्रेसको। 2074 सालको आम निर्वाचन पछाडि एक दुई तिहाई बहुमतको छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति कि संविधान दोषी हो? सभामुख महोदय, अरू अघिल्लो वक्ताहरूले 4-4 मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरिरहेको छु, मैले पनि 1 मिनट चाहिँ बढी पाऊँ, म 4 मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउको मूल्य तोक्नुभयो, बैलगाडाको सिद्धान्त अख्तियार गर्नुभयो, प्रतिपादन गर्नुभयो। चार चार पल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कतै अस्थिरताको कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मिएको छ जनतामा। बाँदरको हातमा नरिवाललाई, लोकतन्त्रलाई नरिवाल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो। सभामुख महोदय, जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुई तिहाई बहुमतले पारित गर्यौँ। मैले सुनेअनुसार 1 लाखभन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो? अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ, शङ्का छ सभामुख महोदय। ओम्नी, यति, टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय? धेरै कुराहरू उठेको छ। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, त्यो धेरै राम्रो कुरा हो। तर यही संसदभित्र पूर्व मन्त्रीले सत्ता घटकको एकजना नेताले 5000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? इतिहासको अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँचो भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जे उसले के गर्यो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ भन्दै अन्तिममा म यहाँ के भन्न चाहन्छु भने दुई दलीय प्रणालीको कुरा पनि यहाँ उठेको छ। के लोकतन्त्रमा दुईटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दल मध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनुको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। तपाईहरुले हो नि पालै पालो संसद विघटन गरेको। मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईहरुको बहुमत आउँदा किन टिकाउनु भएन? 2048 सालमा एक माने सरकार थियो नेपाली काङ्ग्रेसको। 2074 सालको आम निर्वाचन पछाडि एक दुई तिहाई बहुमतको छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति कि संविधान दोषी हो? सभामुख महोदय, अरू अघिल्लो वक्ताहरूले 4-4 मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरिरहेको छु, मैले पनि 1 मिनट चाहिँ बढी पाऊँ, म 4 मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउको मूल्य तोक्नुभयो, बैलगाडाको सिद्धान्त अख्तियार गर्नुभयो, प्रतिपादन गर्नुभयो। चार चार पल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कतै अस्थिरताको कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मिएको छ जनतामा। सभामुख महोदय, जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुई तिहाई बहुमतले पारित गर्यौँ। मैले सुनेअनुसार 1 लाख भन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो? अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ, शङ्का छ सभामुख महोदय। ओम्नी, यति, टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय? धेरै कुराहरू।